तपाईहरुको यामातोमा चाहिँ अलि हाइएस्ट पे हुन्छ, यानि 1,45,000 देखि 1,50,000 सम्म चाहिँ। एउटा भनेको लसन हुन्छ, एउटा भनेको फ्यामिली मार्ट हुन्छ र अर्को लास्ट भनेको चाहिँ यहाँनिर 7-Eleven हुन्छ। इरासेमासे कोनवाङबा गोचुमन हो ओखागाइसिमास। यसको मतलब चाहिँ के हो भन्दाखेरि झर्छ पर्छ भनेर चाहिँ त्यहाँनिर तपाईहरुलाई दारी जुङ्गाहरू चाहिँ पाल्न दिँदैन। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब जापानमा काम चाहिँ के के पाइन्छ हैन, अब नेपाली स्टुडेन्टहरूले यहाँ स्टुडेन्ट भिजामा आएर काम चाहिँ के के गर्छन्, कस्तो कस्तो ठाउँमा काम गर्छन् भनेर आज म चाहिँ तपाईहरुलाई यो भिडियोमा चाहिँ भन्नेवाला छु। भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै इन्फर्मेटिभ हुन्छ, किन भन्दाखेरि यहाँ नेपालमा गर्ने काम र यहाँ जापानमा आइसकेपछि गर्ने काम चाहिँ एकदमै जमिन आसमानको फरक हुन्छ। र जे होस् तपाईहरुलाई यो भिडियोले चाहिँ एउटा गाइड दिन्छ कि अब काम चाहिँ के कस्तो ठाउँमा हुँदो रहेछ, कस्तो ठाउँमा काम गरेको चाहिँ एकदमै राम्रो हुँदो रहेछ भनेर। त्यही भएको हुनाले भिडियो एकदमै इन्फर्मेटिभ हुन्छ, भिडियोको एन्डसम्म बनिरहनु होला। यामातो भनेको चाहिँ एउटा कुरियर सर्भिस कम्पनी हो। अब जस्तै हाम्रो नेपालमा पनि अब हामीले कुनै अनलाइन सपिङहरू गर्ने बेलामा एउटा कुरियर सर्भिसको मान्छे चाहिँ अब जस्तै हामीलाई जे होस् घरसम्मै सामान लिएर आइदिन्थ्यो भने अब यहाँ जापानको यामातो भनेको पनि ठ्याक्कै त्यही नै हो। तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एउटा खाइस्या हुन्छ, ठुलो कम्पनी हुन्छ। त्यो कम्पनीभित्रमा चाहिँ मान्छेहरूले अनलाइन गरेको सामानहरू चाहिँ त्यहाँनिर आएर चाहिँ जम्मा हुन्छ र हामीले चाहिँ सामानलाई उठाएर प्याकेजिङ गरेर चाहिँ अब कता कता पठाउन पर्ने हो, अब भित्री काम चाहिँ गर्नुपर्ने हुन्छ। र अब त्यो यामातोमा चाहिँ अब थोरै थोरै लाइट वेट भएको सामानहरू मात्रै होइन, अब हेभी हेभी सामान पनि आउने हुन्छ। किन भन्दाखेरि यहाँ जापानमा चाहिँ अब कोठा सर्ने बेलामा पनि त्यसो यामातोको चाहिँ कुरियर सर्भिस चाहिँ युज गरिरहेको हुन्छन्। किन भन्दाखेरि यहाँ अब जस्तै ओसाका बसिरहेको विद्यार्थी अब टोकियो जान पर्ने भयो भने चाहिँ उसले चाहिँ जे होस् यामातोसँग कन्ट्याक्ट गरेर अब आफूले के के लाने हो, फ्रिज, बिस्तारा, म्याट्रेसहरू के के लाने हो, उनीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर यामातोले चाहिँ आफ्नो कम्पनीमा लगेर त्यसलाई प्याकेजिङ गरेर चाहिँ जे होस् कहाँनिर पुऱ्याउनु पर्ने हो त्यहाँनिर चाहिँ पुऱ्याइरहेको हुन्छ। र त्यो भित्र चाहिँ काम गर्ने भनेको अब यस्तै विद्यार्थीहरूले नै हो। र अब यामातोमा काम चाहिँ कस्तो हुन्छ भनेर त्यसको बारेमा बुझौँ। काम चाहिँ अब अलि हार्ड नै हुन्छ है, बुझ्नुभयो नि, तपाईँहरूले धेरै सुन्नुभएको होला यामातोको काम हानेर चाहिँ एकदमै ज्यान दुखिरहेको छ, यताउता भइरहेको छ भनेर चाहिँ जे होस् आफ्नो यहाँ जापान भएको साथीहरूबाट नि सुन्न पाइरहनु भएको होला। र त्योमा चाहिँ किन यति गाह्रो हुन्छ भन्दाखेरि अब जस्तै मैले भनिहालेँ, सामानहरू कस्तो आउँछ कसैलाई पनि थाहा हुँदैन। त्यो अब 1 केजीको पनि आउन सक्छ, 5 केजीको पनि आउन सक्छ, 30 केजीको पनि आउन सक्छ, बुझ्नुभयो नि। र त्योमा गर्ने भनेको लगातार लगभग बेलुकाबाट बिहानसम्म चाहिँ जे होस् उभिएर त्यो वेटलाई उचालेर एउटा कन्भेयर बेल्टमा राखेर अब त्यहाँनिर चाहिँ जे होस् काम गरिरहनु पर्ने हुन्छ होइन, जुनले गरेर चाहिँ जे होस् ज्यान चाहिँ एकदमै थाक्छ। र प्रायः जसो विद्यार्थीहरूले चाहिँ अब कामको सिपै नलागेर यस्तै अब यामातोमा अब जान्छु भनेर चाहिँ काम गरिरहेको हुन्छन्। र यामातो गर्ने चाहिँ प्रायः जसो कसैको पनि इन्टेन्सन चाहिँ हुँदैन। र अब यामातोमा चाहिँ अब गाह्रो हुनुको साथसाथै अब किन विद्यार्थीहरू चाहिँ अब प्रायः जसो यामातोमै गर्छन् भन्दाखेरि यामातोको चाहिँ अब गाह्रो भए पनि एउटा फाइदाको साइड पनि छ। किन भन्दाखेरि यहाँ जापानको चाहिँ रुल अनुसारले चाहिँ एउटा स्टुडेन्टले चाहिँ जे होस् हप्तामा चाहिँ 28 घन्टा मात्रै काम गर्न पाउँछ र यहाँनिर यामातोले चाहिँ जे होस् 28 घन्टा नै दिन्छ विद्यार्थीहरूलाई, जुनले गरेर चाहिँ अरू ठाउँमा काम गर्नुको कम्पेयरमा चाहिँ यामातोमा चाहिँ अलि स्यालेरीहरू पनि अलि बढी नै आउँछ, जे होस् 20-30 हजार रुपियाँ नै अलि बढी नै आउँछ। र यामातोमा चाहिँ जे होस् दुई किसिमको चाहिँ काम पाइन्छ, एउटा ब्याङ्कको पनि पाइन्छ र कुनै कुनै ठाउँमा चाहिँ ह्यान्डको पनि पाइन्छ, बुझ्नुभयो नि होइन। कुनैले चाहिँ अब ह्यान्ड दिइरहेको हुन्छ, कुनैले चाहिँ अब ब्याङ्क दिइरहेको हुन्छ। र अब ह्यान्ड चाहिँ कस्तोले दिन्छ भन्दाखेरि यहाँनिर एक दिनको लागि काम खुलेको अब एमाजोनहरू भन्ने हुन्छ, वेयर हाउसहरू हुन्छ, यहाँनिर चाहिँ एमाजोनहरूको सामान आउँछ, त्यस्तोमा चाहिँ काम गर्ने हो। अब ठ्याक्कै यामातोको जस्तै हुन्छ है, त्यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ ह्यान्ड क्यास पाउन सक्नुहुन्छ। र त्यस्तो कामको चाहिँ फेरि ठेगाना हुँदैन, तपाईँहरूलाई ब्याङ्क क्यासको जसरी नै हप्तामा यति यति दिन आऊ, यो यो बार आऊ भनेर चाहिँ त्यसरी तपाईँहरूलाई चाहिँ डिफाइन भएको हुँदैन। जति बेला चाहिँ काम खुलेको छ, आफ्नो जति बेला बिदा परेको छ, त्यस्तो ठाउँमा चाहिँ एक दिन गएर रातभरि काम गरेर त्यहाँनिर चाहिँ एक दिनको ज्याला लिएर चाहिँ हामी घर फर्किने हो। र यामातोमा चाहिँ अब त्यही हो, जे होस् हार्ड चाहिँ हुन्छ, तर पैसा चाहिँ अलि राम्रै पाइन्छ। शरीर चाहिँ एकदमै बलियो छ, पैसा चाहिँ धेरै कमाउन चाहनुहुन्छ भने अब केही सिप लागेन भने पछि तपाईँहरूले आएर यामातो पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ।
अब बेन्तो भनेको चाहिँ बेन्तो बक्सलाई चाहिँ बेन्तोको नाम दिएको हो। अब बेन्तो बक्स भनेको चाहिँ लन्च बक्स हो, बुझ्नुभयो नि होइन। अब यहाँ जापानमा चाहिँ लन्च बक्सलाई चाहिँ बेन्तो बक्स भन्छ। अब त्यो भित्रमा चाहिँ अब यहाँ जापानको मान्छे चाहिँ अब अलिक बिजी भएको हुनाले खाना पकाएर खान नसकेको बेला चाहिँ त्यस्तो बेन्तो बक्सहरू किनेर चाहिँ उनीहरूले खाने हुन्छ। र त्योमा चाहिँ अब भातहरू हुन्छ, माछाहरू हुन्छ, मासुको हुन्छ, अब ननभेज हुन्छ होइन। त्यस्तो त्यस्तो बेन्तो बक्सहरू चाहिँ खान मिलिरहेको हुन्छ। र यो बेन्तोको खाइस्यामा पनि काम गर्ने भनेको चाहिँ यस्तै प्याकिङ गर्ने हो। अब जस्तै तपाईँहरूलाई चाहिँ एउटा डिपार्टमेन्ट चाहिँ राखेको हुन्छ। अब जस्तै तपाईँहरूले भात हाल्न पर्ने हो कि मासु हाल्न पर्ने हो कि के हाल्न पर्ने हो, तपाईँहरूले चाहिँ अब त्यहाँनिर बसेर चाहिँ तपाईँहरूले त्यो फुड प्याकेजिङमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र बेन्तोलाई चाहिँ एज अ अब फुड प्याकेजिङ भनेर नि तपाईँहरूले बुझ्दा चाहिँ हुन्छ। र बेन्तोमा चाहिँ तपाईँहरूलाई म्याक्सिमम् जे होस् अब चलेकै बेन्तो छ भने त तपाईँहरूलाई अब फेरि यामातो जस्तै 28 घन्टा नै काम दिन्छ। तर अलि चलेको छैन, सिजन अनुसारले चल्छ भने तपाईँहरूलाई एभरेजमा चाहिँ त्यही 23देखि 28 घन्टाको बिचमा चाहिँ बेन्तोहरूले चाहिँ तपाईँहरूलाई हप्तामा चाहिँ काम दिने हुन्छ। र बेन्तोको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि बेन्तोको काम भनेको चाहिँ तपाईँहरू चाहिँ जे होस् एउटै ठाउँमा ठिङ्ग लाएर उभिएर चाहिँ तपाईँहरूले प्याकिङ गरे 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 हो। त्यस्तोमा चाहिँ तपाईँहरूको जे होस् ढाड चाहिँ धेरै नै दुख्छ है। र केटाहरूको लागि चाहिँ खास मेन बेफाइदा भनेको चाहिँ के हो भन्दाखेरि बेन्तो काम गर्नेहरूले चाहिँ यो दारी जुङ्गा चाहिँ सबै उडाउनु पर्छ, बुझ्नुभयो नि। किन भन्दाखेरि यो खाना प्याकिङ गर्ने हो, त्यस्तोमा चाहिँ दारी जुङ्गाहरूको झर्छ पर्छ भनेर चाहिँ त्यहाँनिर तपाईँहरूलाई दारी जुङ्गाहरू चाहिँ पाल्न दिँदैन। त्यही भएको हुनाले चाहिँ जे होस् यदि अब केटा मान्छे हुनुहुन्छ, बेन्तो गर्दै हुनुहुन्छ भने चाहिँ जे होस् तपाईँले यो दारी जुङ्गाहरू चाहिँ फाल्न पर्ने हुन्छ। र बेन्तो चाहिँ प्रायः जसो ब्याङ्कमै हुन्छ है, तपाईँहरूले ह्यान्ड चाहिँ पाउनु हुँदैन ब्याङ्कमा चाहिँ। अब मैले ह्यान्ड चाहिँ सुनेको छैन बेन्तोमा, तर अब कुनै कुनै ठाउँमा चाहिँ अब ह्यान्डमा पनि दिएला। तर प्रायः जसो म्याक्सिमम् बेन्तोको खाइस्याहरू यानि बेन्तोको कम्पनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ जे होस् ब्याङ्क क्यासमै राख्ने हुन्छ। अब यो रेस्टुरेन्टको भित्र चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँहरूलाई सुसीहरू बनाउन पर्ने हुन्छ, उदोन ग्युदोनहरू। अब यो जापानिज परिकारहरू चाहिँ तपाईँहरूले सुन्नु भएको छैन होला सुसी बाहेक है। तपाईँहरूले जे होस् यस्तो उदोन ग्युदोनहरू चाहिँ जे होस् बनाइरहनु पर्ने हुन्छ। र मलाई पनि खासै त्यति जापानिज परिकारहरू चाहिँ थाहा छैन, किन भन्दाखेरि मैले नि अब यो रेस्टुरेन्टहरूमा चाहिँ काम गरेको छैन। अब यो रेस्टुरेन्टमा चाहिँ तपाईँहरूलाई यो 28 घन्टामा चाहिँ लगभग 23 घन्टादेखि 28 घन्टाको दौरानमा चाहिँ दिन्छ। र यसको एउटा फाइदा पनि के हुन्छ भन्दाखेरि रेस्टुरेन्टहरूमा चाहिँ कुनै कुनैमा चाहिँ तपाईँहरूलाई अब ह्यान्ड क्यास पनि दिन सक्छ है। र मेरो चाहिँ एकजना साथी छ यहीँनिर ओसाकामा, उसले चाहिँ नाम्बामा जे होस् एउटा रेस्टुरेन्टमा चाहिँ काम गर्छ। त्यो चाहिँ एउटा टर्किस रेस्टुरेन्ट हो, यानि टर्कीको मान्छेले आएर खोलेको। र उसले चाहिँ त्यसमा चाहिँ ह्यान्ड क्यास गरिरहेको छ। र प्रायः जसो अब मैसँग पढ्ने साथीहरूले चाहिँ जे होस् यहीँ ओसाकामा चाहिँ अब रेस्टुरेन्टमै अब ब्याङ्क क्यास गरिरहेको छन्। त्यही भएको हुनाले अलि प्रेडिक्टेबल चाहिँ हुँदैन, अब यसले अब ब्याङ्कै दिन्छ कि ह्यान्डै दिन्छ भनेर। तर प्रायः जसोको चाहिँ म्याक्सिमम् भनेको अब रेस्टुरेन्टमा पनि ब्याङ्क क्यासै हुन्छ, ह्यान्ड क्यास चाहिँ जे होस् पाउन चाहिँ अलिक गाह्रो हुन्छ। अब लक्की छ भने काहीँ काहीँ कुनै ठाउँमा चाहिँ अब यस्तै टर्किस रेस्टुरेन्टहरू कुनै यताउतामा चाहिँ ह्यान्ड क्यास दिइरहेको हुन्छ। र यो रेस्टुरेन्टको काम चाहिँ के के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले अब सुसीहरू चाहिँ जे होस् बनाउनु पर्ने हुन्छ। र यो बनाउन आउँदैन भनेर चाहिँ तपाईँहरू आत्तिनु पर्दैन, किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ जे होस् काम गर्न अगाडि चाहिँ सिकाइरहेको हुन्छ कि यसरी गर्ने यसरी गर्ने भनेर। र पछि तपाईँहरूले जानिसकेपछि चाहिँ जे होस् तपाईँहरूलाई चाहिँ अर्डर लगाउँछ कि यसरी बनाऊ, यो बनाऊ, यतिवटा पिस बनाऊ, त्यसरी भनेर चाहिँ यहाँनिर भन्छन्। यहाँ जापानिजहरूले चाहिँ जे होस् तपाईँहरूले काम नसिकेसम्म चाहिँ जे होस् उनीहरूले चाहिँ राम्रोसँग सिकाउँछ। तपाईँहरूले नेपालबाटै सिकेर चाहिँ खासै आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र अब हामी यसैसँगै नेक्स्ट कामतर्फ बढौँ। अब नेक्स्ट काम भनेको चाहिँ म्याकडोनल्ड्समा हो। र म्याकडोनल्ड्स भनेको चाहिँ जे होस् मैले काम गरिरहने ठाउँ हो र मलाई चाहिँ जे होस् राम्रोसँग थाहा छ कि कहाँनिर के गर्नुपर्छ भनेर है। अब म्याकको काम चाहिँ खास प्रायः जसो दुई किसिमको हुन्छ। एउटा भनेको चाहिँ तपाईँहरूको किचन साइडमा हुन्छ र अर्को भनेको चाहिँ फ्रन्ट काउन्टरमा यानि रेजीमा हुन्छ। अब किचनको मान्छेहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि बर्गरहरू चाहिँ बनाउनु पर्छ र बर्गर बनाउन चाहिँ खासै तपाईँलाई त्यस्तो केही गाह्रो पनि हुँदैन, 10 वर्षको बच्चाले नै बनाइदिन्छ। अब त्यहाँनिर चाहिँ जे होस् हरेक बर्गर बनाउँदा चाहिँ 3वटा मात्रै स्टेप हुन्छ, सस हाल्ने, एउटा मासु हाल्ने र त्यसपछि चिजहरू थप्ने र बन माथिबाट हाल्ने र यता पठाइदिने मात्रै हो, बुझ्नुभयो नि होइन। त्यो सिकेपछि लगभग आधा घन्टामै सिक्ने काम हो। तर बिस्तारै यो बर्गरमा कुन बर्गरमा कुन मासु लाग्छ, कुन बर्गरमा कुन चिज हाल्नुपर्छ, कुन सस हाल्नुपर्छ, त्यो बुझ्नलाई चाहिँ अलिक समय लाग्छ। र पछाडि किचनमा बस्नेहरूलाई काम पनि अलि बढी नै हुन्छ, किन भन्दाखेरि मान्छेहरू नआएको बेलामा चाहिँ जे होस् भाँडाहरू चाहिँ माझ्न परिरहने हुन्छ र भाँडाहरू चाहिँ एकदमै थुप्रो नै हुन्छ, बुझ्नुभयो नि। अब त्यहाँनिर लगभग जे होस् 7 घन्टा दिने हो भने त्यो 7 घन्टामा भ्याइन्छ, बुझ्नुभयो नि। भाँडा माझेर कति धेरै भाँडा हुन्छ। मेरो साथीले चाहिँ जे होस् किचनमा गर्छ र मैले चाहिँ फ्रन्ट रेजीमा गर्छु। र अब फ्रन्ट रेजीको काम चाहिँ के हुन्छ भन्दाखेरि कस्टमरहरू आएपछि, यानि ओक्याकुसामा भन्छ है कस्टमरलाई चाहिँ, कस्टमरहरू आइसकेपछि चाहिँ उनीहरूसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ। यानि अब कुन बर्गर खानुहुन्छ होइन, अब कुन ड्रिङ्क खानुहुन्छ, कुन जुस खानुहुन्छ, आइस हाल्ने कि नहाल्ने होइन, अब के कस्तो छ उनीहरूको, जे होस् उनीहरूले के के अर्डर दिन्छ त्यसलाई बुझेर सुनेर आफूले चाहिँ अर्डर टिप्ने हो र तपाईँहरूको पैसा चाहिँ यति भयो भनेर चाहिँ आफूले भन्ने हो। जे होस् रेजीमा गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई जे होस् बोल्न रमाइलो लाग्ने, मान्छेसँग इन्टरेक्सन गर्न चाहिँ अलि रमाइलो लाग्ने, काम गाह्रो तर सजिलो खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले म्याकडोनल्ड्सको रेजीमा गर्नु सक्नुहुन्छ। तर यदि अब इन्ट्रोभर्ट हुनुहुन्छ, बोल्न मन लाग्दैन, काम मात्रै गर्नु मन लाग्छ भने तपाईँहरूले पछाडि किचनमा नि गर्नु सक्नुहुन्छ। र म्याकडोनल्ड्समा चाहिँ 100% प्योर ब्याङ्क क्यास हो, बुझ्नुभयो नि होइन, ह्यान्ड क्यास चाहिँ पाइँदैन। यो भनेको चाहिँ अब ठुलो यो जापानभरिको सबै यो यहाँनिर चाहिँ उनीहरूले पैसा चाहिँ मिलाइरहेको हुन्छ म्याकडोनल्ड्स कम्पनीले नै होइन। त्यही भएको हुनाले चाहिँ यहाँनिर ह्यान्ड क्यास चाहिँ पाइँदैन, तपाईँहरूले पाउने भनेको चाहिँ सबै ब्याङ्क क्यास नै हो। र म्याकडोनल्ड्समा चाहिँ प्रायः जसो लगभग त्यही 22देखि 25 घन्टाको रेन्जमा चाहिँ दिन्छ, यहाँनिर कहिले पनि 28 घन्टा चाहिँ दिँदैन, बुझ्नुभयो नि होइन। त्यही भएको हुनाले जे होस् तपाईँहरूले म्याकमा गर्दै हुनुहुन्छ भने काम चाहिँ अलि सजिलै लाग्ला, तर तपाईँहरूलाई खासै त्यति जेखान चाहिँ दिँदैन। र म्याकमा हुने एभरेज स्यालेरी भनेको तपाईँहरूको 1,20,000देखि 1,30,000को रेन्जमा हो। र यसरी नै तपाईँहरूको रेस्टुरेन्टको पनि एउटै एउटै हुन जान्छ, 1,20,000देखि 1,30,000 रुपियाँ। र बेन्तोमा चाहिँ तपाईँहरूको जे होस् 1,40,000सम्मको रेन्जमा पुग्न जान्छ भने तपाईँहरूको यामातोमा चाहिँ अलि हाइएस्ट पे हुन्छ, यानि 1,45,000देखि 1,50,000सम्म चाहिँ महिनाको चाहिँ स्यालेरी पुग्न जान्छ। अब जे होस् मैले अब म्याककै काम गर्ने मान्छे होइन, अब म्याककै बारेमा भनिरहेको छु। अब थोरै तपाईँहरूलाई चाहिँ के के भन्नुपर्छ त्यो पनि सुनाइदिन्छु। अब जस्तै कस्टमर आउँछन् भने उनीहरूलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि इरासेमासे कोनबाङबा गोचुमन हो ओखागाइसिमास। यसको मतलब चाहिँ के हो भन्दाखेरि इरासेमासे कोनबाङबा भनेको चाहिँ एउटा उसो भनौँ न ग्रिटिङ जस्तो हो। गोचुमन हो ओखागाइसिमास भनेको चाहिँ हजुरको अर्डर के हो, अर्डर भन्नु होला भनेर चाहिँ यसरी सोध्नुपर्छ, बुझ्नुभयो नि, फ्रन्ट काउन्टरमा बसिसकेपछि। र यस्तो कोतोबाहरू चाहिँ तपाईँहरूले घोक्न पर्ने हुन्छ, किन भन्दाखेरि पढ्न चाहिँ अब N2 N3सम्म हो, तपाईँहरूले आइसकेपछि यो पढेको चाहिँ हुँदैन। त्यही भएको हुनाले जे होस् इरासेमासे कोनबाङबा गोचुमन हो ओखागाइसिमास, यो भनेको अर्डर भन्नुहोस् है, र उसले चाहिँ अर्डर भन्छ। अनि अब जे होस् यहाँ बर्गरको चाहिँ अब थुप्रै हुन्छ, सेटमा खाने कि एउटा सिङ्गल बर्गर मात्रै खाने, त्यसरी चाहिँ अब सोध्नुपर्छ। यो कुरामा चाहिँ म जाँदिनँ। र लास्टमा पैसा तिर्ने बेलामा चाहिँ अब जस्तै मानिलिउँ न कति भएको छ, अब मानिलिउँ 1220 रुपियाँको भएको छ भने चाहिँ 1220 रुपियाँ भएको छ भन्दाखेरि के भन्नुपर्छ भन्दाखेरि ओक्याकुसामा नो ओखाइकेगा सेन निहाकु निज्यु एन देश होइन भनेर। अब जस्तै खुल्ला छ भने अब उसले 2000 रुपियाँ दिएको छ भने बाँकी फिर्ता पैसा दिने, फिर्ता पैसालाई चाहिँ ओचुरी भन्छ र उसलाई रिसिप्ट पनि दिने, कोचिरा रिसिप्ट देश सेसोमाची कुदासाई भनेको यो चाहिँ रिसिप्ट हो, एकैछिन चाहिँ धैर्य गर्नु होला भन्ने। र त्यति भनिसकेपछि जे होस् सकिन्छ काम, यसरी नै हो सिक्दै जाने। अब कोम्बिनी भनेको चाहिँ कन्भिनियन्स स्टोर हो। अब कोम्बिनी भनेर चाहिँ तपाईँहरूले कसरी यो कोम्बिनी हो भनेर थाहा पाउन सक्नुहुन्छ भन्दाखेरि नेपाल आइसकेपछि र नेपालबाट यहाँ जापान आइसकेपछि त जे होस् थाहा हुँदैन नि त। अब कोम्बिनीलाई चाहिँ स्पेसली यहाँनिर चाहिँ तिनवटा नामले चिनिन्छ, एउटा भनेको लसन हुन्छ, एउटा भनेको फ्यामिली मार्ट हुन्छ र अर्को लास्ट भनेको चाहिँ यहाँनिर 7-Eleven हुन्छ र बाँकी पनि हुन्छ, अरू ठाउँ अनुसारले हुन्छ, तर प्रायः जसो यति फेमस भनेको चाहिँ यही तिनवटा लसन, फ्यामिली मार्ट र 7-Eleven भन्ने हो। र यदि तपाईँहरू चाहिँ अब लक्की हुनुहुन्छ भने यस्तो कोम्बिनीहरूमा चाहिँ तपाईँहरूले ह्यान्ड क्यास पनि पाउन सक्नुहुन्छ। अब प्रायः जसोले चाहिँ अब भएर चाहिँ जे होस् पाएर चाहिँ एउटामै अब ह्यान्ड क्यास पनि गरिरहेको हुन्छ, एउटामै ब्याङ्क क्यास पनि गरिरहेको हुन्छ। त्यस्तोमा चाहिँ अब जे होस् यसरी लेखेर आउनुपर्छ है यहाँ जापानमा चाहिँ, नत्र त्यसरी पाउन चाहिँ एकदमै गाह्रो हुन्छ। र कम्बिनीको काम भनेको पनि लगभग लगभग हाम्रो म्याकको जस्तै फ्रन्ट काउन्टरको जस्तै हुन जान्छ। र यस्तो यो कम्बिनीको म्याकको कामहरू चाहिँ जहाँ पनि काम लागिरहेको हुन्छ।
तपाईँहरू पछि अब ओसाका छोडेर, टोकियो छोडेर जहाँ गए पनि तपाईँहरूले जहाँ पनि भेट्न सक्नुहुन्छ यस्तो म्याकडोनल्ड्सहरू, कम्पनीहरू। र त्यहाँनिर चाहिँ आफूसँग कामको एक्सपिरियन्स हुन्छ, त्यहाँनिर गएर चाहिँ तपाईँहरूले काम चाहिँ गर्न सक्नुहुन्छ। र कम्पनीमा चाहिँ जे होस् तपाईँहरूलाई 28 घन्टा नै दिन्छ है, 28 घन्टा नै दिन्छ। जसरी भए पनि अब हप्तामा पुऱ्याएर चाहिँ 28 घन्टा दिन्छ। र कम्पनीबाट चाहिँ तपाईँहरूले म्याक्सिमम् चाहिँ 1,30,000देखि 1,40,000 रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। कम्पनीको चाहिँ काम कस्तो हुन्छ भन्दाखेरि अब 24 घन्टा चल्ने भएको हुनाले कम्पनीमा पनि अब नाइट काम चाहिँ भइरहेको हुन्छ। र त्यहाँमा चाहिँ तपाईँहरूले अब कस्टमरहरू आउँछन्, सामानहरू बेच्ने र कस्टमर नभएको बेलामा चाहिँ ऱ्याकहरू मिलाउने, ऱ्याकमा कुन सामान चाहिँ कहाँनिर हाल्नुपर्छ, कुन सामानको चाहिँ डेट एक्सपायरी भइरहेको छ, कुन सामानलाई हटाउनु पर्छ, कुन सामान चाहिँ राख्नुपर्छ भनेर यसरी तपाईँहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो काम पनि तपाईँहरूलाई जे होस् आफ्नो सिनियरले चाहिँ जे होस् सिकाइदिइहाल्छ। तर जे होस् मैले यसरी तपाईँहरूलाई आनन्दले भने जसरी काम चाहिँ पाइँदैन है, बुझ्नुभयो नि। एकदमै झ्याउ हुन्छ काम पाउनको लागि। पहिलो काम पाउन पनि मान्छेहरूलाई लगभग 1 महिना 2 महिना लागिरहेको हुन्छ। त्यही भएको हुनाले कम्पलसरी भाषा चाहिँ एकदमै स्ट्रङ बनाएर आउनु होला। बोल्न नसके पनि बुझ्ने तरिकाले भएर चाहिँ यहाँनिर जापानमा चाहिँ आउनु होला, नत्र एकदमै गाह्रो छ। एउटा काम पाउन पनि एकदमै गाह्रो हुन्छ, बुझ्नुभयो नि होइन। यो त मैले अहिले तपाईँहरूलाई भाषा बनाउनेहरूले चाहिँ यति यति घन्टा पाउँछ भनेर भनेको हो। यदि तपाईँहरू नयाँ आउनुहुन्छ भने गर्ने भनेको त्यही 10 घन्टा 12 घन्टा मात्रै, बुझ्नुभयो नि होइन। र अहिले चाहिँ मेरो जे हो स्वर चाहिँ अलि सुकिरहेको छ होइन, जाडो छ, त्यही भएको हुनाले अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु म। अब नेक्स्ट भिडियोमा भेटौँला। यसरी नै अब च्यानलमा माया गरिरहनु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। हस् त, धन्यवाद।